अहिले धेरैजनालाई एउटा छालाको समस्या देखिरहेको छ। छालामा रातो रातो दानाहरू, पहेँलो पहेँलो दानाहरू, विशेष गरेर हाम्रो नेपाली भाषामा माकुराले मुतेको भनेर, माकुराले मुतेको रोग हो भन्ने समस्या नाम दिएको एउटा समस्या, एउटा छालाको रोग धेरै फैलिरहेको छ। आज मैले त्यही विषयमा हजुरहरूसँग संक्षिप्तमा छलफल गर्छु। म सञ्जित बोक्रा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा एउटा फार्मेसीमा काम गर्छु। 20 वर्षदेखि कम्युनिटी फार्मेसीमा म औषधि दिने काममा कार्यरत छु। यो हाम्रो मेडिकलहरूमा पनि यसरी चाहिँ यो मैले देखाइरहेको छु भिडियो होइन। यसरी यो घाउ भयो, हिजो राति राम्रै सुतेको, बिहान उठ्दाखेरि यस्तो भयो अथवा कहीँ खेतबारीमा गएको यस्तो भयो भनेर आउनुहुन्छ व्यक्तित्वहरू र अरू धेरै मेडिकलहरूमा आइरहनुहुन्छ र सामाजिक सञ्जालमा पनि यसको बारेमा धेरै कुराहरू आइरहेको छ। अब यो सबैलाई थाहा भएकै कुरा हो। यो किराको नाम नाइरोबी फ्लाई भनेर भनिन्छ यसलाई। यो विशेष गरेर एक फेरि कालो, फेरि ओरेन्ज, लास्टमा कालो हुने गर्छ। करिब 1 सेन्टिमिटरसम्मको हुन्छ भनेर भनिन्छ। यो किरा एकदम सानो किरा हुने गर्छ र यो यसको विशेष गरेर यसको पेटमा एक खालको चाहिँ एसिड हुने गर्छ। पेड्रिन नामक एउटा एसिड यसको शरीरमा हुने गर्छ, विशेष गरेर पेटमा हुन्छ भनेर भनिन्छ। र यो एसिड जब यसले हाम्रो शरीरमा कहीँ बस्यो, खेतबारीमा जाँदा अथवा कहीँ कसै गरी यो बस्यो र यो चाहिँ निस्किने बेलामा त्यो एसिड त्यहाँ छोड्यो भने त्यो एसिडको कारणले यस्तो खालको समस्या हुने गर्छ। अब यो अफ्रिकन मुलुक केन्या भन्ने मुलुकमा बढी पाइने रहेछ यो किराहरू र पछिल्लो समयमा इन्डियाको सिक्किम लगायत हुँदै अब नेपालमा पनि यो किराको प्रवेश गरेको र यस्तो खालको समस्या देखिने गर्छ। तर धेरै अगाडिदेखि हामी साना हुँदादेखि नै अब कतिपय बेलामा यो माकुरोले मुतेको हो अथवा हर्पिस जोस्टर जनै खैटरा जस्तो हो भनेर पनि धेरैले भन्ने गर्नुहुन्थ्यो। यो हेर्दाखेरि अलिकति झुकाउने खालको जनै खैटरा जस्तो पनि देखिन्छ। तर के हुन्छ भन्दा जनै खैटरा अब त्यो बढ्दै बढ्दै आउने गर्छ विशेष गरेर होइन। अब त्यो यो चाहिँ विशेष गरेर अब खालि जो कपडा नलाएको अङ्गहरूमा, घाँटीतिर, आँखातिर, हाततिर बढी आएको छ भने जनै खैटरा कहीँ पनि आउँदै गर्छ र त्यो लाइनबद्ध तरिकाले माथितिर र अथवा कहिलेकाहीँ तलतिर पनि सर्ने गर्छ जनै खैटरा भने यो सम्बन्धित ठाउँमा हुन्छ। जस्तो अब भनौँ न, अब पाखुरामा लागेको छ भने अब दुईतिरै त्यो जुन एसिड भने मैले त्यो एसिड चाहिँ दुईतिरै चप्कियो भने त्यो एसिडको कारणले गर्दाखेरि दुईतिरै अब यो हुने बित्तिकै पोल्ने होइन, अब दुखे जस्तो हुने, पोले जस्तो हुने, अब छेउछेउमा चाहिँ रातो रातो हुने र बिचमा लामो खालको चाहिँ बिबिराको धर्को जस्तो अलिकति पाके जस्तो लामो खालको चाहिँ हुने गर्छ। त्यो बिचमा बढी जहाँ चाहिँ सुरुमा एसिड पर्यो त्यहाँ त्यस्तो खालको समस्याहरू हुने गर्छ। अब यस्तो खालको समस्यामा के मलम, के औषधि उपचार भनेर भन्नु पर्दाखेरि विशेष गरेर अब हजुरको धेरै गाह्रो भएछ, साह्रो भएछ, एकदम हजुरलाई ज्वरो आएछ, त्यो ठाउँ एकदम भतभत पोलेको छ, धेरै दुखेको छ, अप्ठ्यारो छ भने त हस्पिटल जानु होला होइन। अनि कतिपय कन्डिसनमा अब नेपालको प्र्याक्टिस अनुसार स्टेरोइड प्लस एन्टिबायोटिक मिसिएका मलमहरू जस्तो अब के के हुनसक्छ भन्दा बेक्लोमेथासोन प्लस अब मुप्रोसिन हुनसक्छ होइन, बेटामेथासोन प्लस मुप्रोसिन हुनसक्छ, त्यस्तै गरिकन बेटामेथासोन प्लस फ्युसिडिक एसिड मिसिएको हुनसक्छ, त्यस्तै गरिकन क्लोबेटासोल प्लस फ्युसिडिक एसिडहरू मिसिएको हुनसक्छ, फ्लुटिकासोन प्लस मुप्रोसिन मिसिएका मलमहरू, स्टेरोइड प्लस एन्टिबायोटिक मिसिएका औषधिहरू। अब ब्रान्ड नेम भन्दाखेरि जस्तो कि फ्युसिड क्रिम, फ्युसिड बी क्रिम होइन, यस्ता क्रिमहरू जो चाहिँ बढी पपुलर छन्, मुप्रोसिन बी लेखिएका क्रिमहरू होइन, यी यस्ता क्रिमहरू हजुरहरूले मार्केटमा किनेर बिहान एकचोटि बेलुका एकचोटि लगाउन सक्नुहुन्छ है। यो समस्या भयो भने हजुरहरूले र चिलाइरहेको छ भने एन्टी एलर्जिकहरू खान सक्नुहुन्छ। तर धेरै भयो, हजुरहरूलाई धेरै गाह्रो भएछ, धेरै अप्ठ्यारो भएछ भने हजुरहरू हस्पिटल जानुपर्ने हुन्छ। हस्पिटल जाँदाखेरि कहिलेकाहीँ डक्टरले स्टेरोइडहरू लेख्न सक्नुहुन्छ लो डोजमा थोरै समयको लागि, कहिलेकाहीँ एन्टिबायोटिकहरू चलाउन सक्नुहुन्छ, अथवा त्यो एकदम गढेर एक ठाउँ चाहिँ एकदम खाल्टो, एकदम धेरै सुन्निने, एकदम रातो तातो भएको छ, हजुरहरूलाई लगायत अब सास फेर्न नि गाह्रो भइरहेको छ, ज्वरोहरू पनि आएको छ भने त्यो कहिलेकाहीँ सेकेन्डरी इन्फेक्सन हुन जान सक्छ र त्यस्तो बेलामा यसलाई राम्रोसँग उपचार गर्नुपर्ने पनि हुनसक्छ। विशेष गरेर खुट्टाहरूतिर छ भने यस्तो खालको समस्या हुनसक्छ र कहिलेकाहीँ फेरि अलिक जटिल अवस्था नै आउन सक्छ। त्यही भएर अलिअलि यी मलमहरू लाउँदाखेरि ठिक भयो भने ठिक छ, होइन भने अलि हस्पिटल गएर छाला डक्टरलाई देखाएर उपचार गर्नुहोला। अब यसबाट बच्नको लागि भन्ने कुरा अब यो बर्खायाम सँगसँगै यो हराएर जान्छ, यो समस्याको समाधान आफै पनि हुन्छ। तर अब हामीले बर्खायाम भइन्जेल पनि अब जस्तो विशेष गरेर अब हामी अब भनौँ न बिजुलीहरू निभाएर सुत्ने, अनि त्यसपछि हजुरको चाहिँ अब झुलहरूबाट अब त्यो धेरै प्रकोप छ कुनै गाउँमा, अब धेरैजनालाई भएको छ भने त्यहाँ चाहिँ अब मच्छरदानीहरू।
लगाएर सुत्ने, राति अब बत्ती निभाउने। त्यस्तो हजुरहरूलाई त्यस्तो समस्या भइहाल्यो भने, अब त्यस्तो हजुरहरूलाई डर भइहाल्यो भने अब त्यो जुन जहाँ किरा परेको छ, जहाँ किरा भएको छ, त्यो किरा परेको ठाउँमा चाहिँ साबुन पानीले चाहिँ धुनु होला र अब त्यो रब नगर्नु होला। किरालाई चाहिँ हातले यसरी औँलाले चाहिँ यसरी फिट्ट गरेर फाल्नु होला सकभरि होइन, त्यहाँ चाहिँ रब नगर्नु होला। र यो ठुलो समस्या छैन, सानो समस्या छ, तैपनि अब धेरैलाई आएको कारणले सामाजिक सञ्जालमा धेरै नै यो प्रचलित भएको कारणले यसमा आत्तिनु पर्दैन। यी मलमहरू मैले देखाइरहेका मलमहरू युज गर्नुभयो भने ठिक हुन जान सक्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सानो इन्फर्मेटिभ भिडियो ल्याएँ, अब राम्रो छ भने लाइक कमेन्ट सेयर गर्नुहुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।